सेवा, नमस्ते सबैजनालाई। Welcome welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि अहिले चाहिँ म रेडी भएर आएँ, रेडी भएर भिडियो स्टार्ट गर्दैछु है। अनि किनकि आज कोपारोमा पर देउराली जाने काम छ नि त कोपाको, अनि लगेर जानुपर्ने छ। अनि त्यही भएर अब रेडी भएर हाम्रो कोपारोमा चाहिँ अब जानु लागेको। अनि आज त आन्टीहरू पनि फिर्किनुहुन्छ, अनि अब लाग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यही लगाइरहेको छु, किनकि यो अस्ति मैले झापादेखि आउँदाखेरि लगाएर धोएको थिएन नि त होइन। अनि फेरि किन फोहोरमाथि फोहोर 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 बनाउनु भनेर यही लगाएर जाँदैछु। अनि अब फेरि त्यस्तै त्यस्तै हो गाइस, अब देउराली जानुपर्ने हुन्छ। हामी यहाँदेखि परसम्म फेमेगुरु भन्ने ठाउँसम्म चाहिँ हिँड्दै जान्छौँ होइन। अनि त्यहाँदेखि चाहिँ विनोद अङ्कल हुनुहुन्छ, अनि त्यहाँ विनोद अङ्कलको गाडीमा जाने हो। अनि त्यस्तै त्यस्तै अब बाटोतिर भिडियो गर्दै हिँड्छु, हेर्नुहोस् ल। आमा, यत्तिको जागरिलो चाहिँ हुनु पऱ्यो नि त, यत्तिको बिहान बिहानै, बिहान बिहानै।
त्यस्तो चाहिँ हुनुपर्छ मान्छे भएर।
यस्तो हुनुपर्छ होइन होला। मकै भुट्नु हुँदैछ। यो कोसेली को कोलाई हो भन्नु हुँदैन नि, कोमा कोलाई हो?
कान्छी छोरीलाई।
कान्छी छोरीलाई पठाइदिनुको लागि भन्नु।
कान्छी छोरी।
पठाइदिनुको लागि कति छिटो उठेर नि मकै भुट्नु हुँदो रहेछ घोङ्रेङमा। अस्ति कराईमा, आज घोङ्रेङमा।
बिना जित्लाले मात्रै कराई ए यो त।
ए, कहिले ल्याउनु भएको?
हिजो उसले नै ल्याइदिइराखेको।
ए।
तेरो आमासित अहिले दोहोरी लानु।
यसरी भुट्नुपर्छ घोङ्रेङमा मकै।
आधीले चाहिँ खान्छ।
ए, अनि हाई पो गर्नु हुँदैछ त, हाई पो गर्नु हुँदैछ त अनि।
मुख त धोएको छुइनँ।
गाइज, यहाँ छ इस्कुस जरा, अनि यहाँ के केहरू छ। यो चाहिँ हाम्रो कान्छी आन्टीलाई पठाइदिनु भएको मम्मीले। यो चाहिँ कहाँ पुग्छ? तरहरा पुग्ने सामान हो। ए, यस्तो छ। हाम्रो एङ्गसहरू जाँदैछ आज। बाई बाई एङ्गस। कस्तो रुनु मन लाग्यो तिमी जाँदा त?
अनि हिजो त मजा आउँछ भन्नुभएको होइन।
बस न, बस ल।
ल बस मम्मी, लुगा फेरिदिनु।
उसलाई कस्तो बस्नु मन लागिरहेको छ, किन बस्नु मन लागिरहेको छ त्यो नि मलाई थाहा छ, भनिदिउँ।
स्कुल नपढ्नु।
पढ्नु छोडेर। खै यता फर्क, बाई बाई गरिदेऊ सबैजनालाई, बाई बाई भन न।
बाई बाई। गाडी आइपुग्यो, म गएको।
कस्तो छोक्दो पनि हेर्नु न। Bye bye. So guys, bye bye. Looks bye कि बाई भन्दै कराउँदैछ। कोपारोमा चाहिँ घरदेखि बाटो लागेको होइन, के भन्छ त्यहाँ अङ्कल 10 बजीतिर आइपुग्नुहुन्छ। अनि कोपारोमा चाहिँ बिस्तारै हिँड्दै जाने नि त। अनि 9 बज्यो होला कि 9 नै बजेको छैन। अनि बिस्तारै जाँदैछु म हिँड्दै भनेर। अनि आमा, बाटो त हेर्नु यस्तो रहेछ बाटो त, यस्तो बाटोमा हिँड्नु पर्दैछ, के गर्नु। अनि के पो भन्छ, कोपारोमा चाहिँ गाडीमा जाऊँ भनेको, फेरि गाडी प्याक थियो नि त, प्याक रहेछ उता इलाम जानेहरू। अनि त्यही भएर चाहिँ विनोद अङ्कललाई कल गरेर त्यहाँसम्म आउनु, त्यहाँ लिन आउँछु भन्नुहुँदै थियो। अनि फेरि त्यहाँदेखि उता कति हिँड्नुपर्ने हुन्छ कि, अनि त्यही भएर चाहिँ त्यस्तै त्यस्तै भएर चाहिँ हामी जाँदैछौँ। आफै मिलाएर बुझ्नुहोस् न ल। चुपचुप के मिली थी बोलाउँगे खै के मिठी गल्ला जी आखिरी। खै के गीत गाउनु नै आउँदैन, के गर्नु, मन त लाग्छ नि। अनि हाम्रो कोपा चाहिँ, अनि हाम्रो कोपा चाहिँ यहाँ अगाडि अगाडि हिँड्नु हुँदैछ। कति बजेछ हेरेको छुइनँ, 8:40 त्यस्तो समथिङ त्यस्तो कति हुँदैछ होला। अहिले कोपारामा चाहिँ तल मेन रोडमा पुग्यौँ होइन। अनि मेरो पछाडि देखिरहनु भयो होला, रोड कटिङ गरेर ठुलो बनाउनु भयो। यो चाहिँ कञ्चनजङ्घा हाइवे बनाउनु भएको हो नि त। अनि अब यहाँदेखि कटिङ गर्दै गर्दै आया ऊ माथि सन्दकपुरतिर कता कता त्यसो लग्नुहुन्छ। अनि 3 वर्षमा गरिसक्नुपर्ने अरे, खै छैन। हेर्नु न, यहाँ माथि छ यस्तो पनि भइरहेको छ, वाल लगाउनु रहेछ, तर फेरि पहिरोले हेर्नु न, पहिरो के भन्छ, यो बाटो चाहिँ खासै ठुलो चाहिँ खनेको छैन कि, माथि यो भिरहरू चाहिँ एकदम ठुलो भएर ऊ भइरहेको छ। हाम्रो घरमा अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि, पछाडि बाइक नै आउँदैछ जस्तो। गर्मी भयो हिँड्दा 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 हिँड्दा। अनि यहाँदेखि होइन, यहाँदेखि पर देउराली पुग्नु चाहिँ कति 2 घन्टा जति लाग्छ होला, बिस्तारै हिँड्दै गयो भने 2 घन्टा जति लाग्छ होला, 2 घन्टा जति पनि लाग्छ भनौँ न। अनि हेर्नु न, आमामा, पछि बर्खाको बेली चाहिँ पहिरो चाहिँ यति चाहिँ जान्छ नि गाइजहरू, यति चाहिँ जान्छ, खतरा गरी पहिरोहरू चाहिँ जान्छ। अनि यो बाटो बर्खाको बेली गाडीहरू नि कुद्दैन, किनकि के भन्छ हिलो हुन्छ नि त। अनि यहाँ हेर्नु न गाइजहरू, यहाँदेखि मुनि नै यस्तै छ, पाहाडको त यस्तै डेन्जर हो के यो। आमामा, हेर्नु न, यो यस्तो माटो त बगाउँछ त यस्तो माटोले त होइन। अनि कि त तलैदेखि वाल लाउँदै ल्यायो भने मात्रै हो, नत्र त। अनि हेर्नु न, यस्तो त जान्छ त। अनि आमामामामामामामा। यहाँ नि ढिस्कन्ना झरेछ। अनि हेर्नु त, यस्तो झर्दै झर्दै उ गर्छ। अनि के गर्नु, यहाँ हाम्रो कोपा यसरी झर्छ क्या। अनि अब यो माटोले नि उँधो तान्छ, फेरि तल खोला छ। अनि यस्तो पाराले विकास हुनुको लागि विनाश त हुन्छ नै भन्छ, हो रहेछ, मैले पत्याएँ। आमा, यस्तो यहाँ त कस्तो जाडो भएको हेर्नु भित्रमा। मैले अघि 3 वर्षको ऊ भन्नु भने नि होइन, यो रेगुलर दिन नबिराई अब के दिन नै गरे त अलिक छिटो नि सक्थ्यो होला कि, तर अब घरि उहाँहरूको मेसिन पो बिग्रिन्छ, घरि केही छैन केही छैन, आज गऱ्यो भने 2 दिन रोकिन्छ, त्यस्तो पाराले गर्छ क्या। अनि त्यही भएर चाहिँ अलिक मुस्किलै पर्छ होला 3 महिनामा सक्नु, ए 3 वर्षमा सक्नु मुस्किलै पर्छ होला अलिक भन्ने मेरो बाटो त यहाँ बनाउने हो कि क्या हो, के हो यो? यसो गरिरहनु भएको छ। आमा गाइज हेर्नु, भिडियोमा त खासै देखेको छैन कि, नत्र त यहाँ त कस्तो डेन्जर छ। आज त हजुरहरूको एन्जलले तपाईँहरूलाई बाटो मात्रै देखाएर हिँड्छ। गाइज, हामी चाहिँ फेमेगुरु भन्ने ठाउँ पुग्यौँ। यहीँ आउनुहुन्छ लिनु हाम्रो अङ्कल। अनि हाम्रो मम्मी रक्सी पुऱ्याउनु आउनुहुने ठाउँ नि यहीँ हो। अस्ति मम्मी र म रक्सी पुऱ्याउनु आएको थियौँ नि, यही हो। उफ, एकदम गाह्रो भयो है। यसो गाडीहरू नि के साह्रो प्याक प्याक हो, गाडीहरू थियो नि त थियो कि उता माइमोजाहरूको एकदम प्याक क्या। अब यहाँ पर्खिनु पर्ने हुन्छ हामीले अङ्कललाई। गाइज, हामी अलिक छिटो आइपुगेको थियौँ कि यहाँ 10 बजीभन्दा अलिक छिटो। अब कोपासँग, कोपा त यति आत्तिनुहुन्छ, यति आत्तिनुहुन्छ, ठ्याक्क 10 बजेको कि 1-2 मिनट नि पर्खिनु सक्नु हुँदैन। तल घरमै जानुभएछ अनि लिएर आउनु हुँदैछ गाडी अरे। अब के गर्नु, उहाँहरूको पनि समस्या बुझ्नुपर्छ। कोपा एकछिन बस्नु न, आउनुहुन्छ आउनुहुन्छ भन्छु, होइन। घरि अङ्कललाई कल लगा, घरि के गर, घरि कसलाई कल गर भन्दै अब त्यस्तो त्यस्तो भन्दा भन्दा अहिले त घरमै पुगेर ल्याउनु हुँदैछ अरे।
अब चाहिँ भित्र एकदम जाडो भयो नि, यहाँ घाम ताप्दै नै बसिरहेको छु बाहिर। कहाँ हो घर मलाई थाहा छैन, उहाँको घर कता हो, यता मुनि हो कि यता माथि हो थाहा छैन। ए फेमे गुरु भन्ने जग्गा हेर्नुहोस् हेर्नुहोस् गर्दै यता देउराली चाहिँ यो डाँडा हो। कोपाले कल गर्नुहुँदै थियो, ब्याग निकालेर बाहिर निस्किराख है भन्नुहुँदैथ्यो, तर मैले ब्याग भित्रै छोडेको छु। अब कहाँदेखि आउनुहुन्छ? गाइज हामी देउराली आइपुग्यौँ। हामी आएको गाडी यहाँ जाँदैछ। अनि
भरे त्यो अटोले खोजोस् ल हामीलाई।
ल अनि यहाँ हामी पुग्यौँ। आमामा देउराली त हेर्नु न गाइज, आज शुक्रबार देउराली लाग्ने दिन हो नि त, त्यही सुनसान केही छैन। हामी आएको चाहिँ ब्याङ्क हो, प्रभु ब्याङ्क। कोपा र कोमाको भत्ता उ गर्नु बेला भएको थियो नि त। अनि अस्ति सिफारिस त अस्ति बनाउनु भएको थियो, अनि त्यही भएर सिफारिसको डेट खै कति छ थाहा छैन। अनि आइपुग्यौँ गाइज, कस्तो जाडो भइरहेको छ, जाडो जाडो। तर यहाँ चाहिँ त्यस्तै हो, जहिले जाडो हुन्छ, गर्मीमा नि जाडो, जाडोमा त झन् अति जाडो। मेरो हातमा के मैला लागेछ। अनि अहिले सिफारिसमा त नामहरू हल्का अलिक यताउता भएको रहेछ कि। हकवाला चाहिँ हाम्रो कोपाको चाहिँ हाम्रो ओममती आन्टी हुनुहुन्छ, एङ्गसको मम्मी होइन। अनि तर चन्द्रमायाकोमा चाहिँ हकवाला ऊ लेखिदिनु भएछ, हाम्रो कोपा हुनुहुन्थ्यो नि त कोमाको चाहिँ। अनि तर त्यहाँ त्यस्तो भएर चाहिँ हल्का गडबड भयो। तर आन्टी अङ्कल आउनु हुँदैछ, अब उहाँहरू आएपछि चाहिँ काम अँ हालेको। अब उहाँहरू आएपछि चाहिँ काम हुन्छ, अनि त्यसपछि जाने हो गाइज घर। म खाना नखाइछु, अब के गर्नु, त्यस्तै छ। आज शुक्रबार बजार लाग्ने हो, बजार नि सुनसान छ, तर देउराली बजार हटिया बजार त यस्तै हो। अनि फेरि आए गाइज हाँस उठ्छ, के गर्नु म त, हाँस्ने उठ्छ, रुनु नि मन लाग्छ, के हो के, एकदम गाह्रो भइरहेको छ मलाई, गाह्रो गाह्रो। हामी घर आइपुग्यौँ, पर खाजा खायौँ होइन। अनि खाजा खाएर अनि अहिले एकैचोटि अटोमा आएको नि त यहाँसम्म। अनि हाम्रो घर ए मुनि आयो, टाउकै थर्कायो फेरि, बाटो सोलिङहरू लगाएको छ नि त, अनि त्यसले गर्दा पुरा थर्क्यो क्या, टाउकै दुख्यो। आमामा। ल गाइज घर पुग्यौँ, सोलिङ हाल्नु दिवा आउनु भएको रहेछ। दिवा एक्लै काम गर्नु हुँदो रहेछ यहाँ। घर आइपुग्यौँ। हेलो दिवा,
हेलो नातिनी।
हिजो 1 गते के गर्नुभयो? हिजो 1 गते के गर्नुभयो?
1 गते त राम्ररी माघे सङ्क्रान्ति मनाइयो घरतिरै।
हाम्रो अङ्कलहरू त जानुभयो?
जानुभयो।
ए
कसको जानुभयो?
गाइज हाम्रो कोमा हेलो गरिदिनु खायो।
मेरो भत्ताको लिनु जान आँटेछ त्यो।
हेलो गरिदिनु।
हँ?
हेलो गरिदिनु।
हेलो गर्नु? हजुर हेलो।
छि छि। आए नक्कली हाम्रो कोमाको सब्जी कि कोपी।
बाबुलाई दिवा।
गाइज अघि देउरालीदेखि आयौँ होइन, देउरालीदेखि आएर त म त सुतेँ, यस्तो साह्रो भएको पनि अझै यति पार्ट मेरो टाउको दुखिरहेको छ, यस्तो डेन्जर भएको, यस्तो डेन्जर भएको।
परबाको पनि त्यस्तै दुख्छ गरेको तेरो पनि दुख्छ।
फेरि के भन्छ त्यो अङ्कलले स्पिड नै कुदाउनु भयो होइन। अनि अब त्यो ढुङ्गा बाटो, गाउँको बाटो त कस्तो हुन्छ होइन, त्यो ढुङ्गा गाडी त्यो सोलिङ लगाएको छ नि त, अनि त्यसले गर्दा उफ्रायो नि। अनि आमा कस्तो टाउको दुखेको भन्नु।
फोन गरेको।
घरि ठ्याक्क यति पार्ट दुख्छ, घरि यहाँ दुख्छ, यहाँ त स्टिल दुखिरहेको छ।
नातिको फोन माथि थियो त बिस्तारै।
आमामामा, कस्तो
मुख गरेर गरी हिँड्दा सुनेको।
साह्रो भइरहेको छ, कस्तो साह्रो भइरहेको छ।
अनि कुरेको सरको घरमा भात खाँदै थियो।
अनि
ठुलो आइपुग्दै थियो होइन।
यस्तो भइरहेको छ।
नलाग्न फोन पनि नलागेपछि त किन मेन।
सबै जानुभयो, सुनसान छौँ।
अनि फेरि अन्त फोन गरेपछि तुलसी।
अचम्मको कुरा, यत्रो यत्रो इस्कुस देख्नु भएको, तर कतिले त देख्नु भएको छ होला। हेर्नु न, यत्रो यत्रो। अनि अब मम्मीलाई माम सब्जी पकाउनु सघाउँछु है। अनि मम्मी नि फेरि हताली हुन्छ नि त होइन। अनि माम सब्जी पकाउनु सघाउँछु, अनि त्यसपछि सुत्छु। कस्तो नमिठो टाउको दुखिरहेको छ गाइजहरू। इस्कुस हेर्नु न गाइज, यत्रोवाला इस्कुस मम्मीले पकाउनु भएको रहेछ कि। यहाँ हेर्नु न। दामी हुन्छ रहेछ। त्यो सुन्तलाको नि यत्रो यत्रो भाइ मुन्तला हुन्छ नि, यो नि त्यस्तै होला, इस्कुसको भाइ बहिनी के होला।